ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। प्रस्तुत युट्युब च्यानल हेरिरहनुहुने अथवा हेर्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूजनहरूमा हार्दिक अभिनन्दन छ। नियमित कार्यक्रम अन्तर्गत आज म यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण कुरा गर्न गइरहेको छु। त्यो कुरा हो हाम्रो जीवनको सन्दर्भ। वास्तवमा म आज यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण श्रेष्ठतम विचारको सन्दर्भमा छलफल गर्न गइरहेको छु, जुन विषय छ समय। आज म समयको सन्दर्भमा यहाँहरू समक्ष म केही कुरा भन्न गइरहेको छु। समय वास्तवमा अत्यन्तै महान कुरा हो। समय अत्यन्तै महान कुरा हो। समय नै वास्तवमा यथार्थमा भन्नुपर्दा समय हाम्रो जीवन हो। परमात्माले हामीलाई एउटा निश्चित समय दिएर पठाउनु भएको छ। त्यसकारण हाम्रो जीवन नै एउटा समय हो। जीवनलाई एउटा समयको रूपमा हामी लिन सक्दछौँ। निश्चित समय तोकेर यो प्रभुले यो शरीर हामीलाई दिएको छ, अर्थात् प्रकृतिबाट हामीले यो शरीर पाएका छौँ। त्यसैले समय प्रतिक्षण, प्रतिपल, प्रतिदिन, प्रति समय, प्रति हप्ता, प्रति महिना, प्रति वर्ष हामी गन्दै गइरहेका हुन्छौँ। समय बित्दै गइरहेको हुन्छ। जन्मियौँ, जन्मदा एउटा समयमा हामी जन्मियौँ, हुर्क्यौँ, त्यहाँ समय बित्दै गइरहेको छ। फेरि वृद्ध अवस्था आउँछ, त्यहाँ पनि समय बित्दै गइरहेको छ। समय बित्दै गइरहेको छ तर जीवन के भइरहेको छ हामीलाई पत्ता हुँदैन। बाल्यकाल, यौवनकाल, जवानीकाल, बुढेसकाल, त्यसमाथि पनि अझ वृद्ध अवस्था, जर्जर अवस्था हुँदै मानिसले आफ्नो शरीर छोडेर जान्छ। शरीरलाई छोड्दछ, आत्मा जान्छ, तर के जान्छ कसैलाई थाहा छैन। थाहा त छ कि आत्मा छ भन्छन्, तर देखिएको हुँदैन। त्यसैले आज म त्यो महत्त्वपूर्ण समयको सन्दर्भमा यहाँहरू समक्ष केही विचारको आदान प्रदान गर्न गइरहेको छु। यहाँले सहज रूपले यसलाई ग्रहण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। के हुन्छ भन्दा समय वास्तवमा समयलाई काल पनि भनिन्छ। समय एउटा काल हो। काल किन भनिएको त? समयलाई किन काल भनिएको भन्दा समय कालो छ, त्यसैले काल, यसलाई काल भनिएको। समय कालो छ किनकि समयलाई हामीले ख्यालै गरेका हुँदैनौँ, त्यसैले त्यो कालो छ, अन्धकार छ। अब महापुरुषहरूले अर्थात् वेद वेदान्तले, उपनिषदले, धर्मशास्त्रले, ब्रह्मसूत्रले, अग्रजहरूले, गुरुजनहरूले समयको कदर गर है भनेर भनेको हुन्छ। समयको कदर भनेको के हो? समयको कदर नगर्नाले के हुन्छ अथवा समयको कदर गर्नाले के हुन्छ? समय वास्तवमा समयको कुरा लिँदाखेरि समय हाम्रो जीवनको सन्दर्भमा भन्नुपर्दा समय भनेको जीवन नै हो। जहाँसम्म यो जीवन रहन्छ तबसम्म यो समयको कुरा हुन्छ। हिजो, आज, भोलि, बिहान, दिउँसो, बेलुका, महिना, बार, गते, नयाँ वर्ष, गत वर्ष, जति पनि कुरा हामीले के अरे हिसाब किताब गरिरहेका छौँ त्यो समयकै कुरा हो। समयको हिसाब किताब गरिरहेका छौँ किनकि हामी छौँ र तब हामीले त्यसलाई भनिरहेका छौँ। रात बितिरहेको छ, दिन बितिरहेको छ, आज भन्छौँ, भोलि आउँछ। प्रत्येक समय कस्तो छ भन्दाखेरि उस्तै छ, तर हामी भोलि भन्छौँ, पर्सि भन्छौँ, हिजो भन्छौँ, गएको भन्छौँ, बितेको भन्छौँ, तर हरेक समय कस्तो छ भन्दाखेरि उस्तै छ। बिहान सूर्य उदाउनुहुन्छ, बेलुका अस्ताउनुहुन्छ, राति हामी सुत्छौँ, बिहान बिउजिन्छौँ, दिनभरि एउटा परिवेश हुन्छ, रातमा हामी निन्द्रामा मस्त हुन्छौँ। यसै गरी जीवन चलिरहेको छ। रात हुन्छ, बिहान हुन्छ, फेरि दिउँसो हुन्छ, मध्यान्तर हुन्छ, साँझ हुन्छ, फेरि रात पर्छ, फेरि हामी निन्द्रामा व्यस्त हुन्छौँ, सपनामा जान्छौँ, फेरि बिउजिन्छन् र उज्यालो हुन्छ, फेरि बिहान हुन्छ, सूर्य उदय हुन्छ, दिउँसो हुन्छ, बेलुका भएपछि फेरि अस्त हुन्छ, फेरि उही समय आउँछ। यसरी एउटा चक्र घुमिरहेको छ। वास्तवमा यसरी एउटा चक्र मात्रै घुमिरहेको छ। अब भोलि भन्छौँ, वर्ष नयाँ वर्ष भन्छौँ, पुरानो वर्ष भन्छौँ, हिजो भन्छौँ, अस्ति भन्छौँ, यति वर्ष भयो भन्छौँ, उति वर्ष भन्छौँ, यो समयको गणना मात्रै हो, तर देखिँदैन। देखिने चाहिँ के हो त भन्दा चन्द्र सूर्य उदाएको देखिन्छ, दिन देखिन्छ, रात देखिन्छ, आकाश देखिन्छ, पृथ्वी देखिन्छ, चन्द्र देखिन्छ, सूर्य देखिन्छ, ताराहरू देखिन्छ, अरू केही देखिँदैन। समय त देखिँदैन, त्यो अव्यक्त छ। तर त्यसलाई देख्नको लागि हामीले घडी बनाएका छौँ।
विभिन्न किसिमका यान्त्रिक चिजहरू बनाएका छौँ। त्यो के छ भने समयलाई देखिएको होइन, त्यसलाई गणना गर्न सजिलो बनाएको मात्रै हो। गन्नलाई 1 2 3 भनेर गन्नलाई सजिलो बनाएको मात्रै हो। घडीले सजिलो बनाउँछ, यति समय बित्यो, यति घडी बित्यो, यति पला बित्यो अथवा यति मिनेट बित्यो भन्ने कुरा मात्रै त्यसले जनाउँदछ। तर त्यो बितिराखेको हुँदैन, आफै बितिरहेको हुन्छ। म चाहिँ बितिरहेको छु, किनकि म सानो थिएँ, बढ्दै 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 गएर ठुलो भएँ, ठुलो भइसकेपछि जवानी भएँ, जवानी भइएपछि अब फेरि बिस्तारै कपाल फुल्छ, शरीर चाउरी पर्न थाल्दछ। हामीले देख्ने भने त्यति नै हो, कपाल फुलेर देख्छौँ, शरीर चाउरी परेर देख्छौँ, वृद्ध अवस्था देख्छौँ, बाल्य देख्छौँ, जवानी देख्छौँ, राम्रो लुगा लगाएको देख्छौँ, नराम्रो लुगा लगाएको देख्छौँ, हिँडेको देख्छौँ, बोलेको देख्छौँ। त्यति हामीले देख्ने त्यति नै हो, तर समयलाई हामीले देखाएको हुँदैन, तर समय त बितिरहेको हुन्छ। त्यो बित्दै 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 अन्त हुन्छ। अनि त्यसैले यो समयको महिमा अपार छ, अपरम्पार छ, बुझ्न कठिन छ, बुझे झन् कठिन छ, अव्यक्त छ तर पनि व्यक्त जस्तो लाग्छ, व्यक्त जस्तो लाग्छ तर अव्यक्त छ। त्यसैले आज म यहाँहरू समक्ष समयको महत्त्वको सन्दर्भमा समयले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ, हामीले गर्नुपर्ने कुरा के हो, यदि हामीले समयमा त्यो काम गर्न सक्यौँ भने समयमा नै हामीले त्यो उपलब्धि हासिल गर्न सक्छौँ। समयमा गर्न सकेन भने त्यो समयमा हामीले चाहेको कुरा पाउन सकिँदैन। त्यसकारण समयको कदर भनेको के हो भने हामीले दिएको समय, प्रभुले दिएको समयभित्रै जे गर्नुपर्ने हो त्यो गरिहाल्नुपर्ने नै समयको कदर हो। गर्नुपर्ने कर्तव्य अथवा गर्नुपर्ने कर्म के हो त, त्यसलाई हामी सजगतापूर्वक विचार गर्नु नै समयको कदर हो। विचार गर्नु र त्यो विचार गरे अनुरूप के गर्दा यो जीवनको उन्नति हुन्छ, के गर्दा यो जीवन सफल हुन्छ, के गर्दा जीवन सुखी हुन्छ र शान्तिमा प्राप्त हुन्छ, त्यो गरिहाल्नु पर्दछ। भोलि गरौँला भोलि गरौँला भन्दा भन्दै समय समाप्त हुन्छ। त्यसै कारणले समयको कदर गर्नु जरुरी छ। यो समयको सन्दर्भमा एउटा रामायणमा एउटा कथा आउँछ, अत्यन्तै महत्त्वपूर्ण, जुन कथाबाट हामीले धेरै कुराहरू महसुस गर्न सक्छौँ, समयको वास्तविकतालाई बुझ्न सक्छौँ, समयको उच्चतालाई हामी भित्र बुझ्न सक्छौँ, समय कति महत्त्वपूर्ण रहेछ भन्ने। हुन त यस्ता कथाहरू धेरै छन्, रामायण, महाभारत, इतिहास, पुराण, वेद, शास्त्र आदिमा थुप्रै पुराणहरूमा हामीले यस्ता कथाहरू पाउन सक्छौँ। समयको कदरबाट के हुन्छ, अनादर गर्दा के हुन्छ, समयको अनादर गर्दा के हुन्छ भन्ने कुरा हामी त्यो कथाहरूमा पाउँछौँ। अध्ययन गर्न मात्रै पर्दछ। अब रामायणको मैले एउटा महत्त्वपूर्ण कथा यहाँहरू समक्ष राख्न गइरहेको छु। भगवान राम हामीले भन्दछौँ, भगवान राम किन हुनुभयो? राम त्यो समयको कदर गरेको कारणलाई राम हुनुभयो, नभए राम हुनुहुन्थ्यो। भगवान राम समयको कदर गर्ने महापुरुष हुनुहुन्थ्यो। उहाँ गुरुकुलमा योग्य शिष्य हुनुहुन्थ्यो। समयमा उनले गुरुकुलमा गएर उहाँले उच्च शिक्षा लिनुभयो, दैवी शिक्षा लिनुभयो। त्यस्तै राजमहलमा उहाँ योग्य राजा बन्नुभयो। वनवास जाँदाखेरि पक्का वनवासी, पक्का सन्यासी, युद्ध मैदानमा एक सुरवीर योद्धाको रूपमा उहाँ उभिन सफल हुनुभयो। यो सफलताको मुख्य कारण के थियो त भन्दाखेरि समयको कदर नै थियो। उहाँले समयको कदर गर्नुभयो, त्यसैले उहाँ सफल हुनुभयो। ल लङ्काधिपति रावणको लाई जित्न सफल हुनुभयो। समयअनुसार चलेको हुनाले नै भगवान राम मर्यादा पुरुषोत्तम राम हुनुभयो। मर्यादा पुरुषोत्तम, पुरुषहरूमा पनि उत्तम पुरुष बन्नुभयो। त्यो समयको कदर, समयको आदर गरेको फल हो। त्यस्तै लङ्काधिपति रावण असफलता हुनुको कारण के थियो त भन्दाखेरि समयको अनादर भएको कारणले नै लङ्काका राजा रावण रामसँग हार्यो। त्यो कुरा पुष्टि हुन्छ। यो कसरी पुष्टि हुन्छ भने एउटा कथा छ। त्यसमै युद्ध राम र रावणको युद्ध भयो। युद्ध हुँदा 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 ठुलो भयानक युद्ध हुँदाखेरि युद्ध मैदानमा रावण रामको बाण लागेर मरणासन्न अवस्थामा लडिरहेका थिए। अब कुनै पनि बेला उसको प्राण पखेरु उड्ने अवस्थामा पुगेको थियो। त्यसबेला भगवान रामलाई याद आयो, यो महाबली रावण त अत्यन्त प्रकाण्ड विद्वान हुन्, ज्ञानी पनि हुन्, अब उहाँलाई त सबै कुरा थाहा थियो। यसले समयको कदर नगर्नको कारणले आज यो गति भयो, यो भयङ्कर ज्ञानी छ, योसँग ज्ञान लिनुपर्छ भनेर आफ्नो भाइ लक्ष्मणलाई, भाइ तिमी अब कुनै पनि बेला यो रावणले आफ्नो शरीर छोड्दछ, यसको प्राण पखेरु उडेर जान्छ, त्यसकारण तिमीले यी विद्वान प्रकाण्ड विद्वान हुन्, ज्ञानी हुन्, यिनीसँग तिमीले अन्तिम उपदेश लिनुपर्दछ, जाऊ बाबु भनेर लक्ष्मणलाई ज्ञान लिन पठाउनु। जसको शिक्षा लियो भनेदेखि तिम्रो पनि कल्याण हुन्छ।
त्यस्ता महापुरुष हुन्, त्यसकारण तिमी ज्ञान लिन जाऊ भनेर आफ्नो भाइलाई भन्नुहुन्छ। त्यो दाजुको आज्ञा शिरोपर गर्दै लक्ष्मण रावणसँग शिक्षा लिनको लागि लक्ष्मणलाई यसरी रामले शिक्षा लिन भनेर पठाउनुहुन्छ। लक्ष्मण शिक्षा लिन भनेर जानुहुन्छ, गएर जानुहुन्छ, तर एकैछिनमा तुरुन्तै फर्केर आउनुहुन्छ। अनि भाइलाई सोध्नुहुन्छ, बाबु किन तिमी फर्क्यौ, शिक्षा लिएनौ त तिमीले भनेर भन्दाखेरि लक्ष्मणले के भन्छन् भने, प्रभु रावण त घमण्डी पो रहेछ, मसँग केही पनि बोलेन, चुपचाप बस्यो भनेर भन्नुभयो। अनि रामलाई शङ्का लाग्यो, होइन बाबु रावण त त्यस्तो थिएन, त्यो होइन, तिमीले गल्ती गर्यौ, कुनै गल्ती गर्यौ जस्तो। तिमी गएर रावणसँग शिक्षा लिनको लागि तिमी रावणको सुतिरहेको ठाउँमा कतापट्टि बसेर तिमीले सोध्यौ त, प्रश्न गर्यौ त, म त भनेर रामले भन्नुभयो। लक्ष्मणले भन्छन्, होइन प्रभु म त उहाँको शिर नेरी गएर उभिएँ र प्रश्न गरेँ। अनि उनले रावण त बोल्दै बोल्नु भएन। अनि त्यसपछि राम भन्नुहुन्छ, ए बाबु भ्राता भाइ, तिमीले ठुलो गल्ती गर्यौ, तिमीले रावणको मर्यादा उल्लङ्घन गर्यौ, किनकि शिक्षा लिने व्यक्ति त शिष्य हुन्छ, शिष्य जहिले पनि शिरमा बस्दैन, शिष्य जहिले पनि गुरुको चरणमा बस्नु पर्दछ। चरणमा बसेर नम्रपूर्वक आदरपूर्वक जोसँग शिक्षा लिने हो उसको मर्यादा राखेर तिमीले प्रश्न गर्नु। त्यसरी प्रश्न गर्यो भने मात्रै रावणले तिमीलाई शिक्षा दिन्छ, दिँदैन। आदर हुनुपर्छ। शिक्षा लिने मान्छेले गुरुको आदर गर्नुपर्दछ, प्रश्न गर्ने मान्छेले, उत्तर खोज्ने मान्छेले उत्तर दिने व्यक्तित्वको आदर सम्मान गर्नुपर्छ। त्यो आदर सम्मान भनेकै चरणमा बसेर हुनसक्छ, अरू उपाय छैन। त्यसकारण तिमी चरणमा बसेर, चरणको नजिकै बसेर उहाँलाई धन्यवाद प्रणाम गरेर अनि आफ्नो प्रश्न राख बाबु भनेर भन्नुहुन्छ। तिमीले त्यसो गरेनौ भने तिमी चाहिँ घमण्डी हुन्छौ। त्यसो भनेका थिए भगवान रामले। तब लक्ष्मणलाई याद आयो, उहाँ पुनः फेरि रावणसँग शिक्षा लिनको लागि भनेर जानुभयो र चरणमा बसेर, रावणको चरणको नजिक बसेर दाजुले सम्झाए अनुसार नै रावणको चरणमा दण्डवत, साष्टाङ्ग दण्डवत प्रणाम गरेर निवेदन गर्नुभयो। के निवेदन गर्नुभयो भने त, हे रावण, उहाँले हजुरको मलाई उपदेश दिनु पर्यो, हजुरको अन्तिम समयको उपदेश मलाई दिनु पर्यो भनेर लक्ष्मणले भन्नुभयो। अनि रावण भन्छन्, हेर लक्ष्मण, तिमीले समयमै आएर मसँग सोध्यौ, त्यो समयकै विषयमा म तिमीलाई आज बताउँछु। मैले स्वर्ग जानको लागि धेरै प्रयास गरेँ, धेरै परिश्रम गरेँ, धेरै मेहनत गरेँ। स्वर्ग पुग्नको लागि अथवा आनन्द प्राप्त गर्नको लागि मैले धेरै मेहनत गरेँ, धेरै लगन गरेँ, धेरै परिश्रम गरेँ। स्वर्ग पुग्न 100वटा खुड्किला पार गर्नुपर्ने थियो, त्यसमध्ये मैले 99 खुड्किलाहरू पार गरेँ। जुन एउटा खुड्किला उक्लन बाँकी थियो अथवा 99बाट 100 हुन बाँकी थियो, त्यो खुड्किला मैले के गरेँ भन्दाखेरि त्यो भोलि गरौँला भोलि गरौँला भनेर म टालमटोल गर्दै गएँ। भोलि गरौँला, अब एउटा खुड्किला त बाँकी छ नि, के समस्या भयो र भनेर मैले भोलि भोलि भनेर टार्दै गएँ, टालमटोल गर्दै गएँ। जसको कारणले टालमटोल गर्दा गर्दै आज यो मृत्युको घडी आयो र म आज यो मृत्युको ढोकामा आइपुगेको छु। अब म त्यो खुड्किला पुनः म बनाउन सक्दिनँ अथवा त्यो खुड्किला म पार्न गर्न सक्दिनँ, किन मेरो जाने समय आयो। त्यति एउटा कारणले गर्दाखेरि म स्वर्गबाट वञ्चित भएँ। त्यसैले हे लक्ष्मण, मेरो यो घटनाबाट मानवलाई यो शिक्षा मिलोस् कि जीवनको हर पल, हर घडी, हर क्षण पुरा पुरा सदुपयोग गर्नु पर्दो रहेछ, समयको कदर गर्नु पर्दो रहेछ, आजको काम भोलि भन्नु हुँदो रहेनछ भनेर लक्ष्मणलाई आजको कामलाई भोलि गरौँला भोलि गरौँला भनेर कहिले बाँकी राख्नु हुँदैन र हुनु हुँदो रहेनछ। आजको काम भोलि गरौँला भनेर भन्दै टालमटोल गर्नु हुँदो रहेनछ। हेर, यही कुरा मबाट बुझ्यो। तन्त्र र शास्त्रका ज्ञाता ज्ञानी महाबली रावणको जीवनभरिको निचोड के रह्यो त भन्दाखेरि उहाँले यसरी भन्नु, हे लक्ष्मण, तिमीलाई जुन यो मैले उपदेश दिँदैछु यो तिमीलाई मात्र होइन, सम्पूर्ण मानव जातिको लागि कल्याणप्रद छ। जुन काम भोलि गर्नु छ, उहाँको भनाइमा उहाँले आफ्नो लक्ष्मणलाई उपदेश गर्नुभयो, जुन काम भोलि गर्नु छ त्यो आजै गर, जुन आज गर्नु छ त्यसलाई अहिले नै गर। किनभने प्राण कहिले छुट्ने हो, हरेक मनुष्यको प्राण अथवा हरेक व्यक्तिको प्राण कहिले छुट्ने हो त्यसको एक पलको पनि भरोसा छैन। एकछिनपछि के हुने थाहा छैन, एक पलको पनि भरोसा छैन, कुनै पनि बेला प्राण छुट्न सक्छ। त्यसकारण भोलि गर्छु भन्ने काम आज गर, आज गर्नुपर्ने काम अहिले नै गर, भरे गर्छु पनि नभन भनेर रावणले लक्ष्मणलाई भन्नुभयो। समयको यति महत्त्व छ। समयको कदर भनेको के हो रहेछ त भन्दाखेरि रावणको भनाइअनुसार समयको कदर भनेको समय भोलि छैन, हिजो बितिसक्यो, त्यो भूत भइसक्यो, भोलि अनिश्चित छ, त्यसको निश्चित छैन। समय आज जुन समय जति बेला मलाई उपलब्ध छ त्यो नै मेरो समय हो, अथवा हरेक व्यक्तिको त्यही समय हो, त्यही नै महत्त्वपूर्ण छ। त्यसलाई सदुपयोग गरिहाल है, कुनै पनि काम बाँकी नराख। ज्ञान र विवेकपूर्ण तरिकाले त्यो समयलाई सदुपयोग गरेर आफूले पाउनुपर्ने चिज पाइहाल। स्वर्ग जाने बाटो बनाउनु छ भने पनि बनाइहाल, त्यसमा अलिकति पनि तुस नराख। आत्मदर्शन गर्नु छ भने पनि भोलि गरौँला भोलि गरौँला नबस, आजै गर्नुपर्दछ, अहिले नै गर्नुपर्दछ भन्ने भावनाले तिमी काम गर भनेर लक्ष्मणलाई यसरी शिक्षा दिनुभयो रावणले। लक्ष्मण अत्यन्तै प्रसन्न भएर फर्कनुभयो। यसको अर्थ के छ भन्दाखेरि यस्ता कथाहरू धेरै छन्। समयको युधिष्ठिर महाराजको पनि कथा आउँछ, महत्त्वपूर्ण समयको महत्त्वपूर्ण कति हुँदो रहेछ भन्ने कुरा आउँछ। एक पलको मान्छेको भरोसा छैन, तर महिनौको पछिको कुरा गर्दछन्, भोलिको कुरा गर्दछन्, भोलि गरौँला भन्छन्, भोलि गरौँला भन्छन्, टालमटोल गर्छन् मानिसहरूले। संसारमा जति पनि मानिस असफल भएका छन्, जति पनि व्यक्ति असफल भएका छन्, जति पनि अब राजा महाराजा असफल भएका छन्, राक्षसहरू असफल भएका छन्, दैत्यहरू समाप्त भएका छन्, कारण के त भन्दा समयको दुरुपयोग, समयको आदर गर्न नसक्नु, समयको दुरुपयोग गर्नु, समयभन्दा बढ्ता समयको उल्लङ्घन गर्नुको कारणले नै संसारमा मानिसको समाप्त भएको छ। जो कोही व्यक्तिको पनि समाप्त हुने स्थिति के त भन्दाखेरि समय। त्यसकारण समयको कदर गर्नुपर्दछ। समयको कदर गर्नु नै ईश्वरको कदर गर्नु, भगवानको कदर, भगवानको भक्ति गर्नु। समय छ भने नै म छु, म छु भने नै समय छ, म छैन म सिद्धि, समय पनि सिद्धि, मैले के पनि गर्न सक्दिनँ। त्यसकारण समय छँदै, पैसा छँदै, बल छँदै, पुरुषार्थ छँदै गर्नुपर्ने काम आज नै अहिले नै गरिहाल है, रावणको उपदेश हो। यसबाट हामीले सम्पूर्ण मानव जातिले उच्चतम शिक्षा पाउन सक्छौँ। यदि गहिराइमा गएर हामीले बुझ्ने हो भने, होइन हल्का फुल्का रूपले लिने हो भने त फरक पर्न सक्छ। हामीले अत्यन्त गहिराइका साथ, चिन्तनका साथ हामीले लिने हो भने यसबाट हामीलाई ठुलो शिक्षा मिल्दछ। बुझ्नेलाई भारी, नबुझ्नेलाई हनुमन्ते पारी भन्ने बुढापाकाको कथा पनि छ। बुझ्नेलाई यो कुरा भारी छ, नबुझ्नेको लागि त अब हनुमन्ते पारी हुन्छ। यति भन्दै आजको जुन समय सन्दर्भको जुन कथा छ, शिक्षा छ, यहाँहरू समक्ष मैले राखेको छु। यो एउटा विचार यहाँहरूलाई मैले राखेको हुँ, उपदेश होइन, यो उपदेश होइन, यो उदाहरणको कुरा मैले यहाँहरू समक्ष राखेको हुँ। यहाँहरूले यसलाई अवश्य पनि यसबाट लाभ लिन सक्नुहुनेछ, लाभ लिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यहाँबाट अहिलेलाई अन्तर्ध्यान हुन चाहन्छु। सम्पूर्ण श्रोतावृन्दहरूमा मेरो नमन छ। जय होस्।